हुँदैछ देश। यति बेला एयरपोर्टमा दैनिक हजारौंको संख्यामा विदेशिने युवाहरूको लर्को देखिन्छ। यता गाउँ, टोल अनि सहर सुनसान हुँदैछन्। आज कतिपय गाउँमा न जन्ती फेला पर्छन् न त मलामी नै। यता सहरमा पनि घट्दो जनसंख्याको असर देखिन थालेको छ। हिजोसम्म भरिभराउ व्यापार गर्ने सहरहरू अहिले खाली हुन थालेका छन्। यस्तो हुनुको मुख्य कारण अत्यधिक महँगीले जीवन गुजारा गर्न नसक्दा श्रमिकहरू विदेशिन बाध्य हुन पुगेका छन् भने आज हरेक घरका अभिभावक 12 कक्षा पास गर्ने बित्तिकै आफ्ना सन्तान पढाइका लागि विदेश जाओस् भन्ने चाहन्छ। हो, नेपालको दुर्गति यहीँबाट सुरु हुन पुगेको हो। हुन त अध्ययनका लागि विदेश जानु कुनै नराम्रो कुरा होइन, तर 90% विदेश जान चाहने युवाहरू अध्ययनका लागि होइन, रोजगारका लागि विदेश जान चाहन्छन्। उनीहरू आफ्नो भविष्य सुरक्षित होस् भन्ने चाहन्छन्, किनकि देशको बिग्रदो अवस्थाले यहाँ हर कोही निराश छन्। यस्तो हुनुको मुख्य कारण देशको बिग्रदो अवस्थाले युवा पुस्तामा भविष्यको चिन्ताले ग्रसित हुनु हो, जुन कुरा नीति निर्माण गर्ने नेतृत्व वर्गले कहिल्यै सोच्न सकेनन्। अब तपाईलाई लाग्ला विदेश गएर कमाउनु त ठिकै हो नि, देशमा रेमिट्यान्स भित्रिन्छ, अहिले देश चलेकै रेमिट्यान्सले हो। अब यहाँ तपाई गम्भीर भएर सुन्नुहोस्। हो, कुनै पनि विषय पढ्नका लागि विदेश जानु र त्यो विषय पढेर त्यसलाई देशमै प्रयोगमा ल्याउनु निकै राम्रो हो, अनि विदेशमा कमाएर देशमा भित्र्याउनु पनि राम्रो हो। तर सामान्यतया यस्तो हुँदैन, किनकि जो विद्यार्थी पढ्नका लागि विदेश जान्छ उसले सबैभन्दा राम्रो अवस्था र अवसर उतै भेट्छ र ऊ देश फर्कन चाहँदैन। वास्तवमै आगामी दिनमा जनसंख्या अभावले हुने क्षति नेपालले गम्भीर रूपमा भोग्नुपर्नेछ। घरै पछि सक्रिय उमेर समूहका मानिसहरू विदेशमा हुँदा त्यहाँ घर कुरेर बस्ने मानिस पनि नरहने अवस्था आएको छ। सहरतिर गएर अस्थायी बसोबास गर्नेहरू बढेका छन्, कहिलेकाहीँ आएर रेखदेख गर्ने र स्थायी रूपमै छोड्नेहरूको संख्या बढ्दो छ। यसरी गाउँका मानिसहरू सहर अनि विदेश जाँदा त्यहाँ श्रम शक्तिको अभावले कृषि क्षेत्रमा प्रत्यक्ष असर मात्र पारेको छैन, त्यहाँ रहेका अन्य मानिसहरूले सहयोग र सुरक्षा समेत पाउन कठिन भएको छ। भन्दा डरलाग्दो कुरा त जुन युवा पुस्ता विदेश पुगे र आफ्ना सन्तान उतै हुर्काए, उनीहरू त्यही समाज र संस्कृतिमा हुर्कन्छन् र बढ्छन्। जब उनीहरू त्यही जन्मन्छन्, कानूनत उनीहरू त्यही देशका नागरिक हुन पुग्छन्। अब त्यही जन्मिएका नयाँ पुस्तालाई नेपालप्रति खासै चासो र मोह हुँदैन। हो, अब यहाँ तपाईले ध्यान दिएर सुन्नुहोस्। यति बेला नेपालको एउटा पुस्ता नै गायब हुँदैछ। जब नेपालको एउटा पुस्ता नै गायब हुन्छ, तब त्यसले भविष्यमा कति खतरनाक अवस्थाको सिर्जना गराउला। एकातिर नेपालमा परिवार संख्या दर घट्दो छ, अर्कोतिर भएकाहरू पनि सहर र विदेशमा गएर बस्नाले भोलिका दिनमा सक्रिय युवा पुस्ताको अभावमा देश झन संकटग्रस्त बन्न पुग्छ। किनकि जहाँ जनसंख्या धेरै हुन्छ त्यहाँ अवश्य नै युवा पुस्ताको संख्या पनि धेरै नै हुन्छ। धेरै युवा पुस्ताको मतलब ती सबै उत्पादनमा संलग्न युवा पुस्ता हुन् जहाँबाट राज्य सञ्चालनका लागि राजस्व उठ्ने गर्दछ र त्यही राजस्वले देश विकास हुन पुग्छ। सक्रिय अनि क्षमतावान युवा पुस्ताको अभावमा कस्तो होला त नेपालको भविष्य? यति बेला गम्भीर भएर सोच्ने बेला आएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।